Ra? Oh là là. Oh. Ui, ready. Oh, raga. Wow. Let's go, Upper Mustang trek. Big, big group. साथीहरू, हामीहरू चाहिँ अहिले अप्पर मुस्ताङ ट्रेकको यात्रा गर्दैछौँ। भेडा चाहिँ च्याङ्राको साथमा टक्क लगाएर यस्तो भइरहेछ है। ल साथीहरू, हामीहरू चाहिँ ताङबे भिलेजमा पुगेको अवस्था। यो चाहिँ हाम्रो पहिलो गाउँ। सो नेक्स्ट गाउँमा चाहिँ हामीहरूले भात खानेछौँ। सो यता देख्न सक्नुहुन्छ मिस्टर शिवकुमार राई, अनि पछाडि दुईजना मेरो गेस्टहरू। टक्क हामीहरू चाहिँ अप्पर मुस्ताङको यात्रातिर छौँ, देख्न सक्नुहुन्छ, हेर्दै जानु होला। यो पटक चाहिँ ब्युटिफुल ब्युटिफुल भिडियोहरू चाहिँ म क्याप्चर गर्नेछु है त। अब यहाँ ताङबे गाउँको गेटमा पुग्न लागेको अवस्था। ताङबे गाउँको पहिलो गेट चाहिँ यसरी हामी छिर्दैछौँ है साथी हो। ठ्याक्क लाएर भिआर बाइक पनि रहेछ। अधिकांश अप्पर मुस्ताङमा चाहिँ यो कलरको गेटहरू देख्न सकिन्छ। उई। यस्तरी है। यो चाहिँ ताङबे गाउँको गल्लीहरू। यसरी भिडियोहरू बनाउँदैछु। ब्युटिफुल प्लेस ताङबे भिलेजमा है त साथी हो। खतरा देखाएको छ नि, खतरा खतरा। उपर आउँदैछ हाम्रो दुईजना मेरो गेस्टहरू। उहाँहरू चाहिँ फ्रान्सको हुनुहुन्छ, फ्रान्सको गेस्टहरू। बबाल वेदर भएको छ आज। सो त्यो हो। हाम्रो चाहिँ यसपालि तिनजनाको यात्रा हुँदैछ। कति, 11 डेजको ट्राभल हुँदैछ ठ्याक्क लाएर। वै वै। तल स्याउ खेती, यतातिर चाहिँ दामी कलरको घर छोर्तेनहरू देख्न सक्नुहुन्छ।
ल साथीहरू, फाइनल्ली छुक्साङ गाउँमा हामीहरू आइसकेका छौँ लन्च क्याम्प, लन्च प्लेसमा। सो यतापट्टि पारी देख्न सक्नुहुन्छ, ब्युटिफुल ल्यान्डस्लाइड, कलर डिफ्रेन्ट छ। यहाँनिर देख्न सक्नुहुन्छ प्वालहरू। यहाँ चाहिँ पहिलाका मान्छेहरू यहाँ बस्थे भन्ने किंवदन्ती छ। सो अब हाम्रो छुसाङ गाउँमा इन्ट्री हुँदैछ। अब हेरौँ कतातिर राम्रो होटल पाइन्छ, त्यता भात खानुपर्छ। मकै। अनि हामीहरू जान्छौँ चेले। ल साथीहरू, यो अगाडिको भागमा चाहिँ पहिला जेरी फिल्म चाहिँ छायाङ्कन गरिएको एरिया छ। यो पनि हो एउटा। र मेरो मोटर बाइक चाहिँ यता रहेछ ठ्याक्कै। यस्तो दामी छ, मान्छे हिँड्ने बाटो। यो माथि चाहिँ ल है, चेले आइपुग्यो हो। तर हाम्रो होटल बब्बाल देखिएको छ त, बब्बाल। यहाँनिर हामीहरू आज बस्छौँ मुस्ताङ गेटमा। स्याङबुचेन। है, चुङ्सी केप चाहिँ ऊ यहाँ माथि छ। यहाँनिर चाहिँ चुङ्सी केप छ। अब हामी जाँदैछौँ। यो खोला चाहिँ त्यहाँबाट आएको हो। Guys, this is way to Chungsi Cave. Chungsi Cave, and then right Sangbuchen. अनि यतातिर way to Samar, And then all round here, beautiful landscape. अनि this is यतातिर चाहिँ जानुपर्छ, चुङ्सी केप जाने बाटोहरू चाहिँ यता हो। ल है साथी हो, हामीहरू अहिले यो जाँदैछौँ यो घामीतिर। सो यो तलको गाउँ चाहिँ गिलिङ, गिलिङ भिलेजबाट we are going to Ghami and then Charang. यो चाहिँ तलको हो गिलिङ। अनि यतातिरको हिमालहरू चाहिँ सिलिङ, फिलिङ, गिलिङ, तिलिचो, निलगिरी, खाङतेगा टन्नै छ हिमालहरू, खाङसारकाङहरू। अनि यहाँबाट यस्तरी खाङतेगा त होइन है, फेरि मिस्टेक भएछ। सो यताबाट हिजो हामी आएको, यो यताको गाउँबाट गाडी चढेर आएको हिजो हामी चाहिँ। हिजो हामी भातै खाएनौँ, हिजो भातै नखाइकन चाहिँ डाइरेक्ट हामी डिनरमा आइपुग्यौँ साथीहरू है। यो तलको हाम्रो म्याडमले चाहिँ अलि हिँड्नु सक्दैन, यसरी गरिबस्छ अनि ढिलो हुन्छ। See you. साथीहरू, हामी चाहिँ घामी आइपुगेको अवस्था, यता इन्ट्री हुँदैछ। सो यो अहिले यो तपाईँहरूलाई सुनाउनु पर्ने आश्चर्यजनक चाहिँ यो डाँडातिर रुखसुख छैन केही पनि, सल्लाह धुप्पी चिलाउने। यहाँनिरको यो घरहरू जति बनाएका छन् यही रुखकै काठले हेर्दाखेरि यस्तो छ। यही चाहिँ काठ युज गरेर यत्रो धेरै घरहरू बनेको छ है। अब यो पनि थिएन भने चाहिँ उहाँको मान्छेहरूलाई गाह्रै हुन्थ्यो होला। यसरी काट्दो रहेछन्, काटेपछि फेरि यो पलाउँदो रहेछ। त्यसरी यो चाहिँ जगेर्ना नै गरेर राखेको छ है। टक्क लाएर अब देख्न सक्नुहुन्छ। अब हामीहरू चाहिँ यहाँबाट ऊ त्यो डाँडातिर लाग्नुपर्ने हुन्छ टक्क लाएर। अब यतातिर कता दाल भात खानुपर्छ, त्यसपछि जानुपर्छ घामी। राम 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 राम, 3 किलोमिटर को अङ्क ओ ला ला। साथीहरू, अझै पनि हामीहरू चाहिँ यहाँबाट घामीबाट चाराङ चाहिँ 13 किलोमिटर हिँड्नुपर्ने छ। यो not joke. अझै पनि हिजो त हामी आइ नपुगेर हामीले चाहिँ गाडीमा 3000 पैसा तिरेर आएको, फेरि यहाँबाट 23 किलोमिटर भइरहेछ यार। What the hell guys, खुट्टा यहाँ पुरै खुट्टा पिल्छेर बिजोग भइसक्यो। ला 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 ला।
हामी चाहिँ भात खाने ठाउँ खोज्दैछ है साथी हो। यहाँनिर दाल भात खोज्दैछौँ, दाल भात। दिदी हेलो, दाल भात छ। Quick. On the way Charang साथीहरू देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ 1000 भन्दा बढी भइसकेको यो छोर्तेनहरू चाहिँ यो माथिको चाहिँ अनि लङ्गेस्ट पनि पर्छ है। यो हाम्रो छोर्तेन टक्क लाएर यस्तो प्राय मुस्ताङमा चाहिँ अलमा चाहिँ यसरी रातो रङले पोतिएको हुन्छ। यो चाहिँ मैले पहिला सुनेको चाहिँ यो जब नेपालमा सबैभन्दा पहिला त मुस्ताङमा गुम्बा बन्यो, घाट गुम्बा गुरु रिम्पोचेले बनायो। त्यो बनाउने क्रममा चाहिँ बनाउन नदिनको लागि है धेरै बुद्धिस्ट नचाहनेहरूले चाहिँ त्यहाँ चाहिँ भट्काउने कामहरू, अवरुद्ध गर्ने कामहरू भएको थियो अरे। सो त्यो बेला चाहिँ गुरु रिम्पोचेले चाहिँ मारिदिएको क्या तिनीहरूलाई पुरै, अनि रगत छिलबिलै बनाइदिएको भन्ने कुरा छ। सो त्यो बेला चाहिँ त्यही भएर चाहिँ यसरी हो प्रायः सबै मानि गेटतिर अनि छोर्तेनतिर चाहिँ यसरी रातो कलरको चाहिँ लाउने चलन छ भन्ने चाहिँ पुरानो किंवदन्ती छ। अब एकछिन बग्नुहोस्, त्यहाँ गएपछि म देखाउँछु है त। यसरी चाहिँ यो मुस्ताङकै लङ्गेस्ट उसमा पर्छ भने चाहिँ यो छोर्तेन चाहिँ यो 1000 भन्दा बढी वर्ष चाहिँ यो छोर्तेनहरू बनाइएको भन्ने कुरा छ है। ए हो, माथिसम्म। यसरी गामी चाहिँ हामीले छाडिसकेका छौँ। साथीहरू, तपाईँहरू अप्पर मुस्ताङ ट्रेक आउँदै हुनुहुन्छ भने सर्टकट बाटो चाहिँ टन्नै पाइन्छ है। आज हामी यता डाकमार यो चाराङ ट्रेकिङ ट्रायल भनेर दिएको छ, यो बाटो हिँड्नु होला, एकदम राम्रो धुलोरहित बाटो छ। आज पनि हामीहरू चाहिँ ट्रेकिङ ट्रायल नै आएको, एकदम बबाल भएको थियो। तपाईँको गिलिङबाट घाट चाहिँ के अरे गामी चाहिँ तपाईँको विदाउट रोड चाहिँ हामी हिँडेर मजाले आइपुगेको थियौँ। रोड पनि हिँड्नु परेन, केही परेन, सर्टकट बाटो है साथी हो। अनि यतातिर देख्न सक्नुहुन्छ यस्तो खतरा रातो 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 परेको छ नि यहाँ फेरि रातो जमिन यस्तो। ढाकमार गाउँ चाहिँ यतै हो साथी हो, देख्न सक्नुहुन्छ घरहरू यस्तो छ टक्क लाएर। अनि चारैतिर यस्तो डिफ्रेन्ट डिफ्रेन्ट कलरको चाहिँ के भन्ने होला, हिमाल पनि भन्न मिलेन, यो चाहिँ ल्यान्डस्केप भन्नुपर्ने हुन्छ। अब हामीले चाहिँ यता उकालोतिर जानुपर्छ है साथी हो, बाटो गाह्रो छ।
यसरी अचम्मको छ नि। यता पछाडि पछाडि देख्न सक्नुहुन्छ हिमाल छ, अनि यतातिर छ यस्तो फेरि चारैपट्टि। ल है साथी हो, फाइनल्ली उकालो चाहिँ सकेको अवस्था। अब म चाहिँ यहाँतिर यहाँनिर छु। अब यतातिर जानुपर्ने हुन्छ। 3880 किलोमिटर रहेछ यहाँको अल्टिच्युड। थ्वामिल विथ सो क्याथोभा। पादु क्याथोभा क्याज एदेमी। यस, अब ऊ त्यहाँबाट जानुपर्ने हुन्छ टक्क साथीहरू। हल्का मात्रै रोडमा हिँड्नु परेको अवस्था, नत्र भने आज हामीहरू चाहिँ पुरै ट्रेकिङ ट्रायल, ट्रेकिङ ट्रायल, ट्रेकिङ ट्रायलमा हिँडिरहेको छौँ। So which is good because tourists don't want to walk in a route, on the road है। है साथी हो, finally nearly we are Charang and tonight दाल भात। टक्क देख्न सक्नुहुन्छ। अब हामी चाराङको नजिक नजिक आइसकेका छौँ साथीहरू। Look here, what a beautiful weather, खतरा वेदर छ। सो यता हाम्रो ठिटा ठिटीहरू पनि आफ्नो झोला बोकेर कुदै कुदै छन्। त्यो हो, बबाल भयो आजको हिँडाइ चाहिँ। रोडमा पनि धेरै हिँड्न परेन। खतरा खत्रै भयो गाइज, खत्रै भयो। ल है ल है ल है ल है ल है, चाराङ चाराङ guys, Charang. So look there, sky is so blue, and then here like this. ल घाँसहरू चाहिँ यसरी सुकाएर राख्नु हुँदो रहेछ यहाँ है साथीहरू। घाम डुब्नै लागेको अवस्था, हामी पनि पुग्नै लागेको अवस्था, 4:30 भयो। Hello everybody, good morning, day 4 from on the way Khar Gumba साथीहरू। So on the way Ghar Gumba, we are going to Ghar Gumba, very famous and oldest monastery. This Gumba makes 8th century मा चाहिँ बनेको हो। So we come from Charang साथीहरू। सो यो चाहिँ यतातिर चाहिँ माराङ टक्क लाएर घार गुम्बा यस्तो छ। Welcome Marang homestay. अनि यो गुरुपथमा के हो, घार गुम्बा माराङ लुङ्सा यस्तो रहेछ। तर हामी डाइरेक्ट जाउँ उतै। ल साथीहरू, ऊ यहाँ चाहिँ यो घार गुम्बा चाहिँ 8औं शताब्दीमा गुरु रिम्पोचेले first time in a Nepal he met by Guru Rinpoche है। सो नेपालको चाहिँ पहिलो गुम्बा पनि हो।
यो भन्ने छ, 8औं शताब्दीमा गुरु रिम्पोछेले बनाउनु भएको। अलि टाढा छ। So see you there, घार गुम्बा। अनि यतातिर चाहिँ देख्न सक्नुहुन्छ माराङ चाराङ तल सुतेको, अनि फ्रन्टमा यो माराङ भिलेज। अनि है साथी हो, हामीहरू चाहिँ घार गुम्बा आइसक्यौँ साथीहरू। एराउन्ड 3 आवर चाहिँ हामीलाई लाग्यो यहाँ आउनका लागि, फ्रम चाराङ टु घार गुम्बा। सो अब we are going to entry. अब यहाँ चाहिँ घार गुम्बा छ, अनि चारैतिर यस्तो ब्युटिफुल अझ हिमालहरू पनि देख्न सक्नुहुन्छ, अन्नपूर्ण रेन्जहरू। अनि यहाँ हाम्रो खैरेनीले भिडियो खिच्दैछ। अब let's go घार गुम्बा। वै, वै, वै। ए, यसरी चाहिँ खैरेहरूले पनि यसरी टुरिस्ट गाडीमा पनि भिजिट गर्न आउने गर्छन्, तर हामी चाहिँ बाई फुट नै आइसक्यौँ यहाँनिर। आज 4 डेज भयो कागबेनीबाट हामीहरू हिँडेको है। So let's go inside. अब म तपाईँलाई let's go इनसाइडको भिडियो ठ्याक्कै म देखाउने छु। ओए, ओए, ओए। ओए, ओए। खतरा, खतरा छ, खतरा। Welcome, sir. नमस्ते। ल है, फाइनली हाम्रो खैरे चाहिँ घार गुम्बापट्टि हेलो। आया। अनि हाम्रो म्याडम पनि आइसक्नुभयो। अब let's go पाक्ला। यस्तो यस्तो। यो चाहिँ, यो रातो कलर चाहिँ मैले भने पहिला नै, यहाँनिर चाहिँ राक्षसलाई चाहिँ गुरु रिम्पोछेले मारेकेर यहाँनिर गुम्बा बनाएको भन्ने किंवदन्ती छ। सो त्यही भएर यहाँनिर चाहिँ यस्तो छ, रातो रातो छोर्तेनहरू।
उनीहरूलाई थाहा छैन नि।
थाहा छ।
दिउँसो लाइनमा उनीहरूले ल्याउनु पर्यो नि।
हो नि। ल नि बा। ल बाई बाई दाइ, nice to meet you.
त्यो मात्रै होइन, अनि त्यो तपाईँहरूले मन्दिरमा जाँदाखेरि, गुम्बामा जाँदाखेरि छाक खानेहरू, तिनीहरू सिकाउनुपर्छ कि हामीले सिक्ने हो नि।
ल गयौँ।
ल, हुन्छ।
ल साथीहरू, फाइनली we visit, ओ कुकुर, we visit. Attention. बोले। हामीहरू चाहिँ घार गुम्बा घुमिसकेको अवस्था साथीहरू। सो एकदम राम्रो रहेछ। यहाँको दाइ पनि एकदम फ्रेन्डली हुँदो रहेछ, मजाले एक्सप्लेन गर्नुभयो, रमाइलो भयो। अनि यतातिर कुकुर पनि घुम्दैछ साथीहरू। आसाम टिपुन निर्मित टक्क लाएर हामीहरू चाहिँ यसरी यसरी टर्न गर्नु भन्ने कुरा आयो। खतरा छ त यो त। अब हामी लाग्यौँ साथीहरू, त्यही हो, अझै पनि 4 टु 5 our हिँड्नुपर्छ हामीहरू चाहिँ। अब see you there, Lo Manthang guys.
लोमान्थाङमा मनी यसरी राखिएको रहेछ। साथीहरू, we are going to right now Ghar Gumba to Lomanthang. Look at the view, guys, so beautiful. Front you can see there Nilgiri, Khangsar Khang and other Annapurna range. And then look here, our way, it's very quiet, so quiet, smooth, not no cat cat, no jeep, no bus, no truck, not but a bike. We are walking so quiet way साथीहरू। सो बाटो चाहिँ यस्तो छ, यतापट्टि पनि डाँडा छ, यतापट्टि पनि यस्तो यस्तो डाँडा छ। हामी चाहिँ डाँडाको बिचमा चाहिँ सरर हिँड्दैछौँ, देख्न सक्नुहुन्छ। हामी चाहिँ यसरी जाँदैछौँ है साथीहरू, हेर्नुहोस् यस्तो क्वाइट, हामी तिनजना मात्रै हिँडिरहेको अवस्था है। त्यो साथीहरू, अझै 8 किलोमिटर छ लोमान्थाङ पुग्न। अब विचार गर्नुहोस्, 3 to 4 our अझै लाग्छ। फाइनली साथीहरू, we arrive our high pass 4280, guys. Let's see view. Let's go to see view. यस्तो छ। Wow. Wow, wow, wow. Oof. यस्तो यस्तो ढलेछ यो पनि। चोकुला set 6 per 3 kilometer. हे साथी हो, हामी चाहिँ अलमोस्ट पुग्न लागेको अवस्था, बट स्टिल 1 किलोमिटर चाहिँ हाम्रो होटल पुग्न बाँकी नै छ। घाम डुब्न लागेको छ। हामीहरू चाहिँ आज धेरै नै टाइम लाग्यो जस्तो छ। 4:30 भइसक्यो, 5 बज्न लागेछ। सो हालत यस्तै छ है। लोमान्थाङको इन्ट्री हाम्रो हुन लागेको छ ल साथी हो। ठक्क लगाएर खुट्टा दुखेर मर्न लागे। हिजो टेप बाँधेको, टेप बाँधेर पनि अझै भएको छैन साथी हो। त्यहाँ गेट छ, अब गेटमा गएर भिडियो खिच्नुपर्छ। Welcome to Lomanthang. Lomanthang गाउँपालिका रे यो चाहिँ साथी हो। लोमान्थाङ है साथी हो, लोमान्थाङ। यो चाहिँ अब हामी लोमान्थाङको गुम्बातिर छिर्दैछौँ है साथी हो, यतातिर। अहिले हामीहरू चाहिँ लोमान्थाङतिर यसरी घुम्दै गरेको अवस्था। यो चाहिँ लोमान्थाङको गुम्बा पुरै रेड कलरमा रहेछ। सो अहिले चाहिँ डकमार होटेल। हाम्रो केटाकेटीहरू आउँदैछन् यसरी। म्युजियम, म्युजियम साथीहरू। यो चाहिँ लोमान्थाङको म्युजियम है साथीहरू, don't miss. राजाको दरबार त्यो चाहिँ। Oh my God. Goodness. Jampa monastery साथीहरू। अनि हामी फेरि थुप्चेन मोनास्ट्रीतिर जाँदैछौँ है। अब यसरी सर्लक्क लाएर मोनास्ट्री घुम्ने काम भइरहेछ। अब यसरी गएर थुप्चेन मोनास्ट्रीतिर जाँदैछौँ है। हाम्रो खाएर कहाँ गयो? थुप्चेन मोनास्ट्री साथीहरू छ। Welcome to Thubchen Monastery. अब inside no photo, no video. गर्नु ल राजाको दरबार। हेर्न जाँदैछौँ हामीहरू साथीहरू। आजको दिन चाहिँ यसरी बित्नेवाला छ हाम्रो चाहिँ। ल साथीहरू, गुम्बा घुम्ने काम सकियो। अब हामी चाहिँ होटलतिर आएको छौँ। हाम्रो होटल चाहिँ यही हो, हिमालय गेस्ट हाउस। ठक्क पर गाडी आएको रहेछ। हामी चाहिँ हाइवेमै बसेका थियौँ। अब यहाँ देख्न सक्नुहुन्छ।
कोरला नाका। Hello everybody, good morning, good morning after 7 days. So we're back to from Lomanthang. So we are going to today Yara Gaon, and this is my client. अनि उता सर म्याडम, गुड मर्निङ। अनि आज हामी चाहिँ जाँदैछौँ यारातिर साथीहरू, एकदम राम्रो बाटोमा है। अनि here look, अन्नपूर्णको माउन्टेनहरू चाहिँ सबै यतातिर देखिरहेछ है, रेन्ज अन्नपूर्ण, यतातिर चाहिँ मुस्ताङ हिमालको रेन्जहरू। ल आज चाहिँ ब्युटिफुल गाउँ ढी हुँदै हामी चाहिँ यारा गाउँ पुग्नेछौँ। आजको हाम्रो हिँडाइ चाहिँ 16 kilometer. Oh my god. Yeah, 16 kilometer. We need to walk today, guys. See you there. ल हामीहरू चाहिँ ढी गाउँ आउन लागिसक्यौँ है साथी हो। यो तल चाहिँ ढी गाउँ हो, त्यसपछि चाहिँ यतातिर जानुपर्छ, यतातिर साथी हो। अब जाम जाम, खुट्टा यहाँ पुरै दुखिरहेको छ। सो भ्यू चाहिँ बब्बाल देखिएको छ है, बब्बाल बब्बाल बब्बाल। ठक्क लाएर। Incredible guys, incredible, so beautiful landslide. Look at the here, different color. अनि यस्तो गरेर अनि यतातिर फेरि पुरै हिमाल, पुरै हिमाल छ है। यसरी ठक्क लाएर अब यो मुनि भात खानुपर्ने हुन्छ। त्यो हो गाइज, यस्तो दामी, यस्तो दामी। मस्यु म चाहिँ यतातिर भिरतिर कुद्दैछु साथीहरू। Hey, what a nice view, guys. यस्तो पुरै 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 beautiful guys, beautiful. And here on the way to Digaon guys. टक्क लाएर पुल क्रस गरेर हामी चाहिँ अहिले उयो भित्रतिर ऊ माथि गएर त्यो ढी गाउँ त्यही हो, त्यहाँनिर जानुपर्छ है अहिले साथीहरू। भ्यूको त कुरै नगरौँ, कति खतरा छ खतरा छ। कहाँसम्म जानु, बाटै बाटै छैन कि के हो साथी हो, बाटै। पुरै म चाहिँ यता भ्यू हेर्न आएको, लड्दिनँ होला नि। ओ my God, लड्छु कि क्या हो साथी हो, लड्ने लड्ने जस्तो पो छ त स्थिति त। सुलुलुलुलुलुलु गयो भने के हुन्छ यहाँ? ओ my God, Oh my God. Avec des
Zamzam.
Yeah.
Tu vas, il y a
Dal bhat Zamzam, guys. Look at the view. Oh my gosh. यो कुकुर चाहिँ लोमान्थाङदेखि आएको है यो कुकुर चाहिँ साथीहरू हामीलाई फलो गरिरहेछ, कहाँसम्म गर्छ थाहा छैन। एकछिन एकछिन गर्मी, एकछिन जाडो हुन्छ अरे। Oh my God guys, view हेर्नु है यहाँ स्वर्ग बस्ने स्वर्गद्वारीतिर हामी जाँदैछौँ है साथीहरू। हेर्नु होला कति राम्रो छ भनेर त कसरी वर्णन गर्न सकिन्छ। त्यहाँ गुफा रहेछ। केभ। साथीहरू, यहाँ चाहिँ भन्ने गर्छ सरकारले अप्पर मुस्ताङमा चाहिँ युरेनियम छ भन्ने कुरा छ। सो I think हुनसक्छ यहाँनिर यस्तो चाहिँ यो जमिनहरू नै यस्तो डिफ्रेन्ट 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 पाराको छ। यो भित्र चाहिँ हामीले युरेनियमलाई उत्खनन गऱ्यो भने पक्कै पनि पाउन सक्छौँ होला है। यहाँनिर चाहिँ यहाँ तलतिर नुन छ, नुनै भेटिन्छ तेताङमा भनेपछि यहाँनिर छ केही न केही चाहिँ। ए हेर्नु चारैपट्टि कस्तो खतरा पुरै। अब्बुई! ओहो, खोलै खोला हला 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 हिँड्दैछौँ है हामी चाहिँ। यस्तरी पुरै खोलाको बिच बिचमा हामी हिँड्दैछौँ साथी हो। Way to Luri Gumpa गाइजहरू। ओह, यहाँ जानुपर्ने छ अब केभमा।
हामी चाहिँ यहाँ टासी काबु केप भन्नेमा जाँदैछौँ। अब यो भित्र हेरौँ। यसपालिको यो होल ट्रिपको ट्रेकमा चाहिँ हामीहरू छुसार केप, उता झुसार गाउँको झोङ केपमा चाहिँ हामी जान पाएनौँ। सो यहाँ चाहिँ आउन पाएको छौँ। म तपाईँहरूलाई देखाउने छु कस्तो छ है केपभित्र। दामी दामी केप केप। अघि मैले भनेको थिएँ नि तपाईँहरूलाई, यो केप चाहिँ खतरा। वाउ, बब्बा लाग्यो साथीहरू। टासी काबुम काबुम केप चाहिँ बब्बा लाग्यो है, बब्बाल। यता पनि केपै केप छ, तर यता चाहिँ जान मिलिरहेको छैन। सो एउटा मानिरहेछ, दामी लाग्यो। तर भित्र पहिलोचोटि यस्तो केपभित्र चाहिँ हामीमा चाहिँ छिरेको है। यसरी चाहिँ यस्तरी दामी छ। यस्तो। हे साथी हो, we are going to Luri Gumpa. Luri Gumpa, not Luri Cape. Luri Cape जाँदैछौँ, देख्न सक्नुहुन्छ। ऊ यो माथि चाहिँ लुरी केप छ। अनि अब लुरी गुम्पा चाहिँ उयो तल हो। मुनि हामी गएर चियासिया खाएर अब फेरि हामी लुरी केपतिर लागेको है साथी हो। त्यहाँबाट ब्याक टु होटेल यारामा, हाम्रो होटल हिजोकै होटलमा गएर हामी सुत्नेछौँ। बाटो चाहिँ यस्तो भएर रहेछ, त्यही भएर यसरी चाहिँ बनाएर रहेछ फलामको। पुरै यो नभएको भए त कसरी जाने हेर्नु, यस्तो छ पुरै। यहाँबाट छिर्नुपर्ने लुरी गुम्पा साथीहरू, लुरी गुम्पा यस्तै नेचुरल नेचुरल। Quoi?
Non, c'est un rat.
Rat? Oh là là. Ça va?
Non.
C'est où?
Il est parti à gauche.
Il est énorme.
Il est descendu.
Il est énorme, il est énorme. Il est énorme.
Non, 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 c'est... Oh là. Yeah. Same तलको यस्तो छ साथीहरू। साथीहरू, लुरी केप यसरी। ओइ, यस्तोमा पो त मेडिटेसन गर्ने भनेको त।
ल साथीहरू, यहाँ देख्न सक्नुहुन्छ, यो स्तूप चाहिँ 8औँ शताब्दीको स्तूप र यो पेन्टिङ चाहिँ पछाडि 15औँ शताब्दीमा गरेपछि चाहिँ गरेको छैन रहेछ अहिले कहिले पनि। खतरा हो यार, खतरा हो खतरा। यस्तरी छ फेरि। अनि ओके, फिनी तुरु। ए, दोदो हसीले केप मे इल दोनपाले म्यात्नो ले अथोरिजे पतेस किल क्या थ्रे आम पोक्तो। ए गुरु रिम्पुचे, यहाँ पनि गुरु रिम्पुचेको स्ट्याचु देख्न सक्नुहुन्छ। अनि यो भित्र पनि छ अरे, तर सेक्रेट। क्याम्पिङ छ, क्याम्पिङ। Hui! Oh my God! खोलाको गति। रेडी। ओ, रगक। Sepak. Wait, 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 no, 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 no. Wow. So beautiful. उइ उइ साथी हो, फाइनली ताङबे भिलेजमा हामी आइसकेको अवस्था छ। सो आजको दिन चाहिँ जसो तसो सकियो। वाउ, ओ यो टिपिकल यार, यो त गाईको छालाले त बेरेको रहेछ यार। बी गाईको छालाले यस्तो छ, यस्तो बबाल देखिरहेछ। अनि अब हाम्रो होटलमा चाहिँ त्यहाँ हामी चाँडै पुग्छौँ। त्यसपछि चाहिँ नि जोमा हान्नुपर्ने हुन्छ स्वाट्टै। कहाँ हो यार फेरि? उइ, ल है साथी हो, फाइनल्ली टपमा आइपुग्न लागेको अवस्था। सो यहाँनिर चाहिँ हिउँ रहेछ। अब हामी चाहिँ हिउँमा हिँड्दैछौँ। अब यो तलतिरको मरुभूमिलाई स्वाट्ट छाडेर अब हामी यो हिउँ भएकोतिर छिर्यौँ साथीहरू। यहाँ यो पा क्याम्पमा चाहिँ पुग्ने, टपमा पुग्ने बेला चाहिँ हिउँ रहेछ है साथीहरू, देख्न सक्नुहुन्छ। टक्कै ग्लास यस्तो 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 स्ट्रङ भएर रहेछ। यहाँ यो लड्यो भने चाहिँ यसले फेरि क्वाप्पै काट्छ फेरि। अब यतातिर हिँड्नुपर्छ। यसको हाइट चाहिँ 4180 हो, तर यसपालि नेपालमा धेरै नै हिउँ परेकोले अब यो चानचुन 2 हप्ता भइसक्यो हिउँ परेको, र पनि अहिले पनि still snow, guys. But don't worry, we cross, not dangerous. Finally पापासमा आइपुग्यो साथीहरू। 4200 मिटर भन्दाखेरि हुन्छ। यस यस, पापास यति छ ल। अनि अब हिँड्नुपर्छ उत्तले। Beautiful view. Everybody, lunch, lunch, time to lunch. साथीहरू, लन्च खाने बेला भयो, 2 भइसक्यो। लुक here, समस्या यस्तो छ, यी जुत्ताको हालत। सो अब यसरी हिँड्नुपर्ने हुन्छ। गुड मर्निङ साथीहरू, good morning from Dhumba Lake. So and our today last day trek. So साथीहरू, आज चाहिँ हाम्रो ट्रेक लास्ट डे हुँदैछ। आज हामी जाँदैछौँ, we are going to Marpha. And right now here, beautiful lake. I'm taking video. Hello, Mr. Max.
Hello, hello.
How are you?
Ça va, Siba?
Ça va. So today we are going to end video. You wanna say something? How was your trek? Comment votre trek?
Très, très bien.
Très, très bien.
Très, très bien.
Et Lolo, qu'est-ce que vous voulez dire aujourd'hui? On est terminé le trek. fini.
C'est Terminé le trek, oui. Aujourd'hui, on peut le dire, oui.
Yeah, dernier jour. Yeah. Est-ce que
C'était merveilleux, que le Upper Mustang, c'est le plus bel endroit de la planète.
Oui.
Ouais.
Ok. Merci et félicitations. Oui.
Merci Siba.
Yeah. Merci Donia. ल साथीहरू, अबको ट्रेक सकियो, अब बधाई दिनुपर्ने हुन्छ, सकिहाल्यो होइन। 14 दिन हाम्रो हिँडाइ भयो। मास्टरको भिडियोहरूलाई सबैलाई म क्याप्चर गरेर हाल्नेवाला छु। टिङ टिङ।